नमस्ते सबैजनालाई है। आज फेरि म चाहिँ अर्को भिडियो बनाउन गइरहेको छु जुन चाहिँ रोचक छ। अहिले समय भनेको डिजिटल छ, आइसिटीको छ हैन। हामीलाई चाहिँ धेरै मेहनत गर्नु पर्दैन कुनै कुरा लेख्नको लागि, कुनै कुरा गर्नको लागि। हामीलाई एआई सँगसँगै अहिले डिजिटलको समय छ जसमा हामीले सजिलैसँग कुनै कुरा लेख्न सक्छौँ। मैले चाहिँ एउटा वेबसाइट लिएर आएको छु जुन चाहिँ हाम्रो नेपाली दाजुभाइले बनाएको हो, anepali.com भन्ने। यसमा चाहिँ हामीले बोलेकै भरमा चाहिँ हाम्रो युनिकोडलाई चाहिँ यसले विभिन्न फन्टहरूमा कन्भर्ट गर्छ। म चाहिँ यहाँ अनेपाली भन्ने साइट खोलेरै बसेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले anepali.com। यहाँ अब मैले यहाँ विभिन्न फन्टहरू छ, हेर्नुहोस् त, विभिन्न फन्टहरू छ जसमा म केही फन्टहरू चाहिँ बोलेर बोल्छु र त्यो फन्टहरूलाई चाहिँ यसले कन्भर्ट गर्छ है त। अनि त्यसलाई कपी गरेर पेस्ट गर्न कति सजिलो छ क्या। हामीले प्रीतिमै पनि गर्न सक्छौँ, सबैमा गर्न सक्छौँ है त। यहाँ हामीले माइक छ, हेर्नु त, माइक छ। यो माइकमा मैले यहाँ क्लिक गर्छु। माइकमा क्लिक गरेपछि यहाँ बोल्छु म है त। ल, ऋषिले सुने रहस्य यही बिउझेर सखार, हे धन्य पुर्खा प्रकाश पूज्य वन्दना हजार। यसरी मैले बोलेका टेक्स्टहरू यहाँ सजिलैसँग आएका छन् हैन। हेर्नु त कति मजाले आएको छ। जुन चाहिँ अब तल पनि यहाँ कन्भर्ट भइरहेको छ क्या, मैले बोलेका कुराहरू चाहिँ तल कन्भर्ट पनि भइरहेछ क्या, जुन यहाँ हेर्न सक्छ नि त। क्लिक गरेपछि बोल्नु म है त भनेर चाहिँ कृषिले सुनेर चाहिँ यो चाहिँ अब मलाई कुन फर्ममा अरब ग्राफिक भन्ने छ, यदि मसँग छैन यसलाई डाउनलोड गरेर पनि यसलाई युज गर्न सक्छु। कस्तो खालको चाहिन्छ मलाई यो वर्डहरू हेर्नु त है, कस्तो मजाले आएको छ हेर्नु न। यस्तो खालको चाहिन्छ कि हेर्नु त, आहा कति चाहिएन। यसलाई मलाई चाहियो भने यसलाई सिधै यसरी कपी पनि गर्न सक्छु। यस्तो गर्छु यसलाई होइन। यदि यसलाई कपी यो टेक्स्ट मसँग हुनु पर्यो अनि मात्रै है, नत्र हुँदैन। यसलाई चाहिँ अनि सिधै यसलाई कपी गर्न सक्छु है। यसलाई यसरी मैले यसलाई कपी गरेर चाहिँ मैले आवश्यक परेको ठाउँमा पनि लान सक्छु। यहाँ त छैन भने मैले डाउनलोड पनि सिधै गर्नु। यदि मलाई मन पऱ्यो अर्को टेक्स्टमा गर्छु भन्ने यहाँ छ मैले बोलेका कुराहरू हेर्नु न है, यस्ता छ। अझै म फेरि गर्छु है, अरू पनि गर्छु म, तपाईँहरूलाई सुनाउँछु। अलि बिस्तारै बोले नि हुन्छ, मजाको हुन्छ, मजा आउँछ युज गर्नलाई। त्यस्तै मैले फेरि गरेँ। म मिथिला नगरपालिका वार्ड नम्बर 11 चुरे भन्ने ठाउँमा बस्छु। ल हेर्नुहोस् कति मजाले आयो होइन। अब यसरी चाहिँ हामीले कुनै पनि नेपाली शब्दहरूलाई चाहिँ बोलेर सजिलैसँग लेख्न सक्छौँ। जो मैले बोलिरहेको छु त्यो सजिलैसँग लेखिरहेको छ। यस्ता धेरै छन्, हामी गुगलमा पनि गर्न सक्छौँ, तर गुगलभन्दा यो धेरै सजिलो छ है। यसरी हामी बोलेर हामीले गर्न सक्छौँ।
बत्ती पनि आएको छ, पानी पनि आएको छ।
यसरी यहाँ हेर्नुहोस् त, म मिथिलामा फन्टहरू हामी डाउनलोड पनि गर्न सक्छौँ है, आवश्यक परेका फन्टहरू सजिलैसँग।
लाइट त।
यो मलाई मन पऱ्यो यहाँ क्लिक गरेँ भने यसरी आउँछ। यसलाई सर हेर्नु त, यसलाई कपी गरेर हामीले लान पनि सक्छौँ है त। यसरी डाउनलोडमा गर्ने र गर्न सक्छौँ। तपाईँहरूले पनि यो साइटको सदुपयोग गर्न सक्नुहुन्छ है त। ल धन्यवाद। यस्तै भिडियोको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। धन्यवाद।